आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सिरियाले रासायनिक हतियार प्रयोग गरेको अमेरिकी भनाइको रुसद्वारा विरोध भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। रुसी रक्षा मन्त्रालयले हिजो जनवरी 20 तारिक सञ्चार माध्यममा टिप्पणी सार्वजनिक गर्दै सिरिया सरकारले रासायनिक हतियार प्रयोग गरेको समस्यामा अमेरिकाले दोषारोपण गरेको तर रुसले यसको विरोध गरेको उल्लेख गरेको छ। अमेरिकी राज्य परिषदका प्रवक्ताले जनवरी 19 तारिक वक्तव्य जारी गर्दै रुसले सिरियाका राष्ट्रपति बसार अल असदको सत्ताको संरक्षण गरे तापनि राष्ट्रपति असदले रासायनिक हतियार प्रयोग गर्दै आएको उल्लेख गरेका थिए। रुसी रक्षा मन्त्रालयले यस सम्बन्धी प्रतिक्रिया प्रकाशित गर्दै अमेरिकाले गरेको दोषारोपण सामाजिक सञ्चार माध्यममा फैलिएको हल्ला र सशस्त्र विद्रोहीको भनाइको आधारमा रहेको तर ती हल्ला र भनाइ प्रमाणित नभएको बताएको छ। अमेरिकाले यस्तो दोष लगाउनु अगाडि रासायनिक हतियारको निषेध सन्धिलाई लागू गर्ने क्षेत्रमा अन्तर्राष्ट्रिय समाज समक्ष नमुना स्थापित गर्नुपर्ने रुसी रक्षा मन्त्रालयले जोड दिएको छ। धन्यवाद।